कारणले म 30 सेकेन्डको समय तपाईँहरूलाई दिन्छु। यदि यो तपाईँहरू उपस्थित सबैजनालाई यो मौका छ, यदि कुनै नेपालको कानुन प्रमाण हुनु पर्यो एकदमै है, बिना प्रमाण बोलेर भएन, प्रमाणसहितको त्यसको आधार छ भने आज यो भाइ र बहिनीको बिचमा यो विवाह हुन सक्दैन है भन्ने एकदमै प्रमाण सहित तपाईँहरूले सक्दैन भन्ने त्यस्तो कारण कुनै देखाउनुहुन्छ भने म तपाईँहरूलाई 30 सेकेन्डको समय दिन्छु। अनि ल तपाईँहरूलाई अब समय सुरु भएको छ। यो विवाह हुन सक्छ भन्ने एउटा चाहिँ अनि मौन आवाज हो कि केटीको हात केटालाई अनि अथवा दुलहीको हात दुलालाई दिन पर्ने हुन्छ। हामी यो समयमा आएका छौँ। अब यो कन्यादान भनिन्छ है। अनि बुवाले ल उहाँले चाहिँ अब उहाँले दिनुभयो तपाईँलाई भनेपछि तपाईँको राम्रो सम्मान पऱ्यो। बुवाले आफ्नो छोरी उहाँलाई दिएको कारणले अब हामी विवाहमा अगाडि बढ्छौँ। परमेश्वर पिता जुन वैवाहिक सम्बन्धमा आज बाँधिँदै हुनुहुन्छ, बुवाले अनि आफ्नो छोरीको हात भाइ सन्तलाई दिइसक्नु भएको छ। प्रार्थना गर्छौँ उहाँले जुन करार बाँध्नुहुनेछ परमेश्वर पिता पुत्र पवित्र आत्माको उपस्थितिमा र साथै मण्डलीको उपस्थितिमा बाँधिने करार यसमा आशिष दिनुहोस्। साँच्चै तपाईँ प्रभुको आशिष यो करारमा रहेको यहाँहरूको वैवाहिक सम्बन्धमा रहेको यो करारको समयलाई तपाईँको हातमा राख्दै आशिष माग्छ येशू प्रभुको नाममा, आमेन। ल हुन्छ, अब पहिला मैले भाइलाई भन्छु
जान्न त्यो न
अनि हुन्छ। अब यहाँहरूले करार बाँध्नुहुन्छ, ध्यान दिएर सुन्नु होला यहाँहरूले के भन्नुहुन्छ अनि यहाँहरूले गरेको बाचा भन्छु, पछि पछि भन्नु, किन भन्दा यो विवाहमा पछि पछि भन्नुहुनेछ है। भाइले मसँगै यो हामी करारमा छौँ, विशेष गरिकन उहाँहरूले प्रतिज्ञा गर्दै हुनुहुन्छ। भाइले भन्नुहोस्, म सन्तले
म सन्तले तपाईँ फुलमायालाई
तपाईँ फुलमायालाई परमेश्वर र मण्डलीको अगाडि,
परमेश्वरको मण्डलीको अगाडि,
परमेश्वर र मण्डलीको अगाडि
परमेश्वर र मण्डलीको अगाडि
यो प्रतिज्ञा गर्दछु कि
यो प्रतिज्ञा गर्दछु कि तपाईँलाई दुःखमा वा सुखमा, रोगी अवस्थामा वा निरोगी अवस्थामा, घटी कमी वा प्रशस्तमा, जीवनका हरेक क्षणमा
तपाईँलाई दुःखमा वा सुखमा, रोगी अवस्थामा वा निरोगी अवस्थामा, घटी कमी वा प्रशस्ततामा, जीवनका हरेक क्षणमा, मृत्युले हामीलाई अलग नगरेसम्म माया र वास्ता गरिरहनेछु।
मृत्युले हामीलाई अलग नगरेसम्म माया र वास्ता गरिरहनेछु।
आमेन।
आमेन।
ल उहाँले चाहिँ अनि प्रतिज्ञा गर्नुभएको छ, वास्ता सुख दुःख सबै अवस्थामा पुर्याउने छु भनेर भन्नुभएको छ। अब यसै गरिकन भाइले त भन्नुभयो, बहिनीले पनि भन्नु पर्यो। त्यस कारणले बहिनीले पनि भाइले जस्तै भाइको भन्दा कम नभइकन चर्को आवाजले तपाईँ सन्तलाई, अलि टाठो सुन्दिनँ है, अलि टाठो, तपाईँ सन्तलाई परमेश्वर र मण्डलीको अगाडि यो प्रतिज्ञा गर्दछु कि तपाईँलाई दुःखमा वा सुखमा, रोगी अवस्थामा वा निरोगी अवस्थामा, घटी कमी वा प्रशस्ततामा, जीवनका हरेक क्षणमा मृत्युले हामीलाई अलग नगरेसम्म माया र वास्ता गरिरहनेछु। आमेन। ल धन्यवाद छ। यहाँहरूले एकअर्काले एकदमै राम्रो असल प्रतिज्ञा गर्नुभएको छ है, परमेश्वरको उपस्थितिमा र हामी उपस्थित हामी जति छौँ सबैको अगाडि गर्नुभएको छ होइन। त्यस कारणले परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको छ। अब यहाँहरूले मुखले त प्रतिज्ञा गर्नुभयो, अब कुनै त्यस्तो यो माया गर्छु वास्ता गर्छु त भन्नुभयो, त्यस्तो कुनै चिन्ह ल्याउनु भएको छ? त्यस्तो अझ मायाको चिन्ह, त्यस्तो औँठीहरू अथवा कुनै हुनसक्छ? औँठी ल्याउनु भएको छ?
ठिक छ, यहाँ औँठी ल्याउनु भएको छ र सधैँ साथ दिनेछु, माया वास्ता पुर्याउनेछु भन्नुभयो। अनि एकदमै माया गर्नुहुनेछ र उहाँले पनि त्यतिकै माया गर्नुहुन्छ। त्यस कारणले औँठी एकअर्काले औँठी लिनुभएको छ। यो औँठी चाहिँ उहाँहरूको विवाहको चिनो हो। जहिले जहिले यो औँठी यसरी हातमा देख्नुहुनेछ, झर्लक्क सम्झिनुहुनेछ, यो मेरो श्रीमतीले दिएको, धेरै माया गरेर दिएको चिनो भनेर सम्झिनुहुनेछ। अनि हृदयबाट एकदमै माया चाहिँ, मायाको चाहिँ भारी आउनेछ है त्यस्तो। अनि त्यस्तो उर्लेर अनि त्यस्तो प्रकारको यो चाहिँ त्यस्तो चिन्ह। धन्यवाद छ फेरि पनि। अनि भाइ बहिनीले जसरी एक आपसमा अनि प्रतिज्ञा गर्नुभएको छ, बाचा बाँध्नु भएको छ, सँगै जिउने, सँगै रहने, सुख दुःखमा साथ दिने, त्यसरी नै अनि त्यही प्रेमको प्रतीकको रूपमा एउटा यो औँठीहरू ल्याउनु भएको छ एकअर्कालाई दिनको लागि। यो औँठीमा आशिष दिनुहोस्। जहिले जहिले यहाँहरूले यो औँठी देख्नुहुनेछ, हेर्नुहुनेछ, अनि उहाँहरूको कहिल्यै पनि नरित्तिने त्यो साँच्चै अमर प्रेमको सम्झना यो औँठीले गराओस्। प्रभु, महिमा तपाईँकै होस्। यो औँठीद्वारा पनि प्रभु साँच्चै यहाँहरूको प्रेम अझै गाढा हुन सहायता गरोस्। त्यो प्रेमको एउटा गाढा प्रेम, अमर प्रेमको प्रतीक रूपमा रहेको होस्। आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। अब यो फुल भयो नि, यो त हजुरले समय त्यसपछि स्याट्ट लगाइदिनु होला है। ल, पहिला भाइले लगाइदिनु हुनेछ। परमेश्वर पिता, पुत्र, र पवित्र आत्माको नाउँमा,
परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा,
र यो औँठीको साथमा, आजदेखि, म तपाईँलाई, आफ्नो विवाहिता, पत्नी भनी, स्वीकार गर्दछु।
यो औँठीको साथमा आजदेखि म तपाईँलाई आफ्नो विवाहिता पत्नी भनी स्वीकार गर्दछु।
लगाइदिनुहोस्। हामी ताली बजाउँ उहाँहरूको लागि। त्यसै गरिकन ल, बहिनीले पनि त्यसरी भन्नुहोस् है। परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा र यो औँठीको साथमा आजदेखि म तपाईँलाई आफ्नो विवाहित पति भनी स्वीकार गर्दछु। ल, लगाइदिनुहोस्। ल, ठिक्क भयो। ल, ताली बजाउँ। ल, ठिकै छ, ठिकै हुन्छ। अब उहाँहरूले हामी ठिकै छ, उभिनु है, पति पत्नी भनेर स्वीकार गरेको, हुनलाई स्वीकार गरेको कुराहरू हामीले पायौँ। त्यस कारणले अब परमेश्वर पिता, परमेश्वर पुत्र र परमेश्वर पवित्र आत्मा र यहाँ उपस्थित गवाहीहरूको सामुन्ने भाइ सन्त र बहिनी फुलमाया एक अर्काप्रति दृढ रहने प्रतिज्ञा गर्नुभएको छ। अनि औँठी साटासाट गरेर एकअर्काप्रति आफ्नो सहमति जनाउनु भएको छ। यसकारण परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा यी दुईलाई आजको मिति 2059 1 महिना 69 1 महिना 25 गतेका दिनदेखि पति र पत्नी भनी म घोषणा गर्दछु। अब श्रीमान श्रीमती भनेर हामी चाहिँ यता राखिदिनुहोस्। भाइले उठाउनुहोस् ल, आरामसँग यसरी। ल, फोटो खिच्नेहरूले खिच्न सक्नुहुन्छ। हामी ताली बजाउँ। ल, अब उहाँले हेर्नुभयो, अब यता फर्किनुहोस्, अरूले हेर्नुहुन्छ अब। ल, यता फर्किनुहोस् बहिनी, सिधा यता फर्किनुहोस्। ल, प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, विवाह गरेको यति मितिमा यो यो साक्षी थिए भन्ने एउटा प्रमाण पनि हामी छ, प्रमाणपत्र पनि छ। अनि त्यो प्रमाणपत्र हामीले दिनेछौँ। त्यस कारणले अब यो माथि नै म यस्तो छ, हेर्नुहोस् है प्रमाणपत्र। अनि यो प्रमाणपत्र माथि पढेर सुनाउँछु। अब ती अब दुई होइनन्, तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसले एकसाथ जोड्नु भएको छ, त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6 अनुसार छ। अब यो प्रमाणपत्रमा यसरी लेखिएको छ। अब यो सिग्नेचर गर्न मात्रै बाँकी छ। यो प्रमाणित गरिन्छ कि गाविस भिरकोट, वार्ड नम्बर 4, जिल्ला पाल्पा बस्ने श्री कुलबहादुर बर्मेलीका सुपुत्र यहोवा सालोम भिरकोट पाल्पा मण्डलीका सदस्य श्री सन्त कुमार बर्मेली र गाविस दहुली वार्ड नम्बर 8 जिल्ला गुल्मी बस्ने श्री प्रेमबहादुर परियारकी सुपुत्री सन्धिखर्क सुसमाचार प्रचार मण्डली अर्घाखाँची मण्डलीका सदस्य सुश्री फुलमाया फुलकुमारी परियार बीच पवित्र बाइबल धर्मशास्त्रको पवित्र विधि अनुसार पास्टर प्रतिज्ञा सारू मगरद्वारा परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा आज मिति 2069 1 महिना 25 गतेका दिनदेखि पवित्र विवाहको बन्धनमा बाँधिनु भएकोले हार्दिक बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ भनेर यसरी लेखिएको छ। अब हामीले यहाँ चाहिँ साक्षीमा हुनुहुन्छ अनि केटातर्फ को र केटीतर्फको। अनि पहिला हामीले अब नाम बोलाउँदै सिग्नेचर गराउन जानेछौँ। ल, धन्यवाद। गरिकन अनि त्यसै गरिकन दुल्हातर्फको हामी साक्षी बस्नु भएको छ पास्टर बाबुराम बस्नेत आउनुहुनेछ सिग्नेचर गर्नको लागि। अनि त्यसै गरिकन कुलबहादुर बर्मेलीलाई पनि दुल्हाको अनि हुन्छ, धन्यवाद छ। त्यसै गरिकन दुलहीतर्फकै अर्को साक्षी हुनुहुन्छ सन्धिखर्क सुसमाचार प्रचार मण्डलीका एल्डर विष्णु परियार। हुन्छ, धन्यवाद छ। अब हामी यो प्रमाणपत्रमा सबै सिग्नेचर भइसकेको कारणले हामी दुलहा दुलहीलाई संयुक्त रूपमा हस्तान्तरण म गर्नेछु, उहाँहरूले सँगै समाउनुहुनेछ।
ल, पत्रकारहरू फोटो खिच्नु।
ल, तपाईँले पनि दुईजनाले समाउनु।
दुईजना छ।
अब यता देखाएर फोटो खिच्नुहोस्, अलिक तेर्सो गर्नुहोस्। अनि यहाँ चाहिँ फोटो तपाईँहरू फोटो टाँस्नु है। ल, हुन्छ, ल, ठिक छ त। त्यसै गरिकन अनि विशेष उहाँले प्रभु येशूलाई चिन्नुभएको सन्धिखर्क सुसमाचार प्रचार मण्डली अर्घाखाँचीबाट भएको कारणले हामी पनि उहाँको माइती नै हो। अनि मण्डली परिवारले उहाँहरूलाई एउटा यो बहुमूल्य उपहार पठाएको छ। यो चाहिँ परमेश्वरको वचन हो। अनि यो एउटै उद्देश्यले यो पठाइएको छ कि यही बाइबलद्वारा उहाँहरूको आजदेखिको जुन सुरु भएको दाम्पत्य जीवन छ, त्यो जीवनमा अनि यो बाइबल अध्ययन गरेर उहाँहरूले एउटा प्रार्थनाको वेदी परिवारमा सुरु गर्नुभएको होस्। जहिले जहिले सङ्गति बस्नुहुनेछ, यो बाइबल खोल्नुहुनेछ अनि हामी मण्डली परिवारलाई उहाँहरूले सम्झनुहुनेछ अनि हाम्रो लागि उहाँहरूले निरन्तर प्रार्थना गर्नुहुनेछ। यही उद्देश्यले नै अनि यो बाइबल अनि चाहिँ हामीले उहाँहरूलाई उपहारको रूपमा दिएका छौँ। बाहिर किन्यो भने हुनसक्छ थोरै पैसामा पनि पाइन्छ होला, तर यो परमेश्वरको जीवित वचन धेरै मूल्यवान छ। यो प्रार्थनालाई अनि अझै धेरैभन्दा धेरै नजिक बनाउनेछ भन्ने हाम्रो विश्वास छ। संयुक्त रूपमै यो चाहिँ उहाँहरू दुवैजनाले लिनुहुनेछ। ल, दुवैजनाले समाउनुहोस्। यो चाहिँ हुन्छ, तपाईँहरू बसिदिनुहोस्। हाम्रो पास्टरज्यूहरू अगाडि आउनुहुन्छ अनि मण्डलीको अगुवाहरू। हुन्छ, हामी प्रार्थना गरौँ है त उहाँहरूको लागि।
प्रेम गर्नुभयो
पवित्र विवाहमा वैवाहिक बाँधिएका छन् प्रभु।
यो दाम्पत्य परिवार तपाईको आशिषमय परिवार बन्न सकोस् प्रभु।
तपाईँले आशिष प्रार्थना प्रभु, तपाईँको महिमा आराधना गर्दै ओ प्रभु यस संसारमा अझै छोरीलाई वृद्धि
प्रभु तपाईको प्रेम प्रदर्शन गर्ने परिवार बन्न सकोस्। उहाँहरूको दाम्पत्य जीवनमा तपाईले आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
तपाईँको वेदी
हे स्वर्गका परमेश्वर, यो दाम्पत्य जीवनमा तपाईले आशिष खनाउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ।
तपाईँको आशिष जीवन, दाम्पत्य जीवन आशिष, तपाईँको अनुग्रह, तपाईँको आशिष जीवनमा।
धन्यवाद हाम्रा परमेश्वर। प्रभु, तपाईले फल्न फुल्नलाई तपाईले सहायता गर्नुहोस्। धन्यवाद।
परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। आज भाइ सन्त र बहिनी फुलमाया वैवाहिक बन्धनमा बाँधिनु भएको छ। यो अवसर दिनुभयो, यसको लागि धन्यवाद दिन्छौँ। यहाँहरूको एउटा आशिष दिनुहोस्, सहायता गर्नुहोस्। हे पिता, तपाईँले अगुवाई गर्नुहोस्, यहाँहरूलाई निर्देशन दिनुहोस्। सुखमा दुःखमा सबै परिस्थितिमा धैर्य भएर तपाईँलाई नै प्रभु महिमा दिनलाई सहायता गर्नुहोस् प्रभु येशू। हे पिता, तपाईँको आशिष यहाँसँग रहेको होस्। निरन्तर सबै परिस्थितिमा प्रार्थनाद्वारा नै अगुवाई खोज्नलाई, एकतामा मिलापमा रहेर, एउटै मनको रहेर अनि तपाईँको महिमा, परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता ख्रीष्ट येशूको दोस्रो आगमन बादलमा नहुँदासम्म हामी प्रत्येकसम्मसँग विशेष गरिकन आज यो वैवाहिक बन्धनमा बाँधिनुभएका भाइ र बहिनीको साथमा सदा सर्वदा भइ नै रहोस्।
आमेन।
ल हुन्छ, उठ्नुहोस्। हुन्छ, हाम्रो यो करारको अनि हुन्छु। बाँकी समय म हाम्रो आदरणीय सञ्चालकज्यूलाई दिनेछु। सबैलाई जय मसीह, नमस्कार।
परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। आज हाम्रो बीचमा भाइ सन्त र बहिनी फुलकुमारीको बीचमा पवित्र विवाह सम्पन्न भएको छ र अब हामी धेरै समय, धेरै बेर हामीले करिब 1-1.5 घन्टाको समय हामीले वचनको भागबाट हेऱ्यौँ। पवित्र
सुनेर मनमा गुनन येशूमा विश्वास गर्न, सुनेर मनमा गुनन येशूमा विश्वास गर, स्वर्गको मुनि मानिसलाई बचाउने। कुन नाम छ साँचो स्वर्गको मुनि मानिसलाई बचाउने। नगरौँ हामी पापैको कर्म नरकमा लैजाने, ओ सुन भाइ नरकमा लैजाने। सुनेर मनमा गुनन येशूमा विश्वास गर, मनमा गुनन येशूमा विश्वास गर। पृथ्वी टल्छ, स्वर्ग टल्छ, टल्दैन त्यो वचन। ईश्वरको वचन मानिसको सुनेर मनमा गुनन येशूमा विश्वास गर, सुनेर मनमा गुनन येशूमा विश्वास गर। येशू विश्वासीहरूलाई जीवनको ढोका खोल्दछन् येशू। ईश्वरको राज्य आत्मामा सधैँ येशूसँग बस्नलाई, येशूसँग बस्नलाई। सुनेर मनमा गुनन येशूमा विश्वास गर, येशूमा विश्वास गर। येशूको हातमा न्याय छ हाम्रो ईश्वरले दिएको। ईश्वरको हातमा न्याय बचाएको मानिस छोड्दैन उनले क्रुसैमा किनेको। सुनेर मनमा गुनन येशूमा विश्वास गर, सुनेर मनमा गुनन येशूमा विश्वास गर। येशूमाथि अघि नै हाम्रो ख्रीष्ट येशूमाथि अघि नै बढ्दछौँ। विश्वास ठाउँ तयार गर्दछौँ। विश्वास गर न, येशूमा विश्वास गर न।
धन्यवाद। है, मानिसको जीवन कर्कालाको पानी जस्तै हो, कुनै पनि बेला ढल्न सक्छ, तर एक दिन यो जीवन जब ढल्छ त्यसपछिको जीवन महत्त्वपूर्ण छ। त्यो जीवन चाहिँ स्वर्गलोक, त्यही स्वर्गलोकमा जानको लागि हामी तयार हुनुपर्छ। बाइबलले यही कुरा वचन खण्डमा भन्नुभएको छ कि जब हामीले येशूलाई विश्वास गर्छौँ, किनकि येशू मात्रै हामीलाई बचाउन आउनु, उहाँले भन्नुभएको छ कि रोगीलाई मात्रै डाक्टरको वा वैद्यको खाँचो पर्छ, जो रोगी छ त्यसलाई मात्रै डाक्टरका लगिन्छ। त्यसो भएर म धर्मीलाई होइन, म पापीलाई खोजेर बचाउन आएँ, पापीलाई खोजेर बोलाउन आएँ उहाँले भन्नुभएको छ। आज हामी सबै पापी छौँ। प्रभुको वचनले भन्छ हामी कोही पनि धर्मी छैनौँ। हामी हरेक मान्छेको हृदयमा कहीँ न कहीँ त्यो पाप छ। मन, वचन र कर्मले हामीले कहीँ न कहीँ पाप गरेकै हुन्छौँ। तर त्यो प्रभुले मात्रै हामीलाई क्षमा गर्न सक्नुहुन्छ। त्यो अधिकार उहाँलाई दिएको छ, किनकि उहाँ मात्रै हाम्रो निम्ति बलि हुन आउनुभयो। हामीले हेऱ्यौँ भने समाजमा ठुल्ठुला मुक्तिहरू भएका छन्, ठुल्ठुला आन्दोलनहरू भएका छन्। जस्तै 2007 सालको राणाकालीन शासनलाई अन्त्य गर्नको निम्ति हाम्रा कैयौँ शहीदहरूले रगत बगाए, कैयौँले आफूलाई जीवन आहुति गरे। त्यस कारणले गर्दाखेरि हाम्रो देश नेपालमा 2007 सालमा प्रजातन्त्र भनेर आयो। अनि जनताले थोरै एउटा